काठमाडौँ उपत्यकाभित्र यात्रा गर्दा खास गरी कोटेश्वरदेखि कलंकीसम्मको रिङ रोड खण्डमा पछिल्लो समय अलिकति फरक अनुभव हुन्छ है।
हो नि, एकदमै।
हामीलाई प्राप्त स्रोत सामग्री पनि यही परिवर्तनकै बारेमा छ। यो बाटोको दुई किनारमा देखिएको हरियाली अनि यसले ल्याएको सौन्दर्य।
अँ अँ
तर यो केवल सुन्दरताको कुरा मात्रै हो त कि यसको पछाडि अरू केही पनि छ? आज यसमै अलि गहिरिएर कुरा गरौँ न त।
हुन्छ। यो करिब १०.२ किलोमिटर लामो सडक खण्ड हो। स्रोतले पनि के भन्छ भने पहिले कस्तो थियो, अहिले कस्तो देखिन्छ भनेर अलि तुलना गरेको छ।
हो र? कस्तो भिन्नता रहेछ त?
पहिलेको त्यो धुलो धुवाँ, अस्तव्यस्तता त छँदै थियो। अहिले चाहिँ फराकिलो सडक, डिभाइडर अनि सडक किनारमा हरिया बोटबिरूवा।
ए।
कतै रङ्गीन फूलहरू, कतै दुबोको हरियो गलैँचा जस्तो। यसले साँच्चै सहरको मुहार अलि फेरेको जस्तो देखिन्छ।
हो, स्रोतमा पनि त्यही उल्लेख छ। सानेपा, एकान्तकुना, सातो बाटो, बल्खु जस्ता ठाउँहरू हुँदै जाँदा अलिकति शान्त, शीतल अनुभव हुन्छ रे।
पहिले भन्दा त पक्कै फरक छ।
हो, त्यो दृश्यको कल्पना गर्दा पनि राम्रो लाग्छ। तर यहाँनिर एउटा चाखलाग्दो कुरा के छ भने सामान्यतया यस्तो सार्वजनिक ठाउँको हेरचाह त सरकारी निकायले गर्छ भन्ने सोचिन्छ नि।
हो त।
तर स्रोतले त यसको कथा अलि फरक भन्छ। यसमा त एउटा निजी कम्पनी जोडिएको छ, होइन त?
बिल्कुल।
It was one of them days around the corner. The sun blazed like a sauna. He saw the sun rays shine on her like limelight. He started killing it like cyanide. She's feeling it, the vibe's right. Tight connection like they psychic, so why fight it? The moment's golden, souls and minds united. Then it's broken and she's walking past, but his eyes open, scoping the phone number she dropped in the hat. Now how about that? It's all in the game. Switch from cannonball to train, it was calling his name. Small change jingled, then a man dropped singles. He kept blowing, hoping the cash is stacked like a can of Pringles. Then around the corner ran a street kid, grabbed a fat handful from the hat, then the thief split. No secret, that's a stone cold bummer. But he only wondered if he still had that phone number. But yo, can't see what's around the corner. Time's like a thief and it creep up on you. Keep that fear in check or you'll be a goner. Improvise and connect like a street performer. Can't see what's around the corner. Life's a mystery that you need to ponder. Gotta live what you believe and do what you wanna. Gotta give to receive like a street performer.
यो सबै रुख रोप्ने काम र त्यसपछिको मर्मत सम्भार, त्यो सबैको जिम्मा दूरसञ्चार कम्पनी एनसेलले लिएको हो।
ए, एनसेलले पो?
हो, यो उनीहरूको कर्पोरेट सामाजिक उत्तरदायित्व मतलब सिएसआर कार्यक्रम अन्तर्गत गरेको रे।
ए, सिएसआर, त्यो त झनै महत्त्वपूर्ण कुरा भयो नि।
हो नि। सरल भाषामा भन्दाखेरि कम्पनीहरूले आफ्नो नाफाबाट समाजको लागि पनि केही योगदान गर्नुपर्छ भन्ने अवधारणा हो यो।
मतलब यो सडक सुन्दर बनाउने काम मात्रै भएन, यो त निजी क्षेत्रले पनि सार्वजनिक हित, वातावरणीय सुधारमा कसरी सहगाउन सक्छ भन्ने एउटा उदाहरण जस्तो भयो।
एकदमै।
के स्रोतले यसको असरबारे अरू केही भन्छ, जस्तो कि यो हेर्दा राम्रो मात्रै हो कि अरू केही सकारात्मक परिवर्तन पनि ल्यायो?
हेर्नुहोस्, हेर्दा राम्रो हुनु आफैमा ठूलो कुरा हो। खास गरी काठमाडौँ जस्तो कङ्क्रिटको जङ्गल बन्दै गएको सहरमा त झनै।
त्यो त हो।
यसले यात्रालाई अलि सहज, अलि तनावमुक्त बनाउन पक्कै मद्दत गर्छ। स्रोतले वातावरणीय प्रभावको ठ्याक्कै तथ्याङ्क त दिएको छैन, तर हरियालीले धुलो धुवाँ कम गर्न, सहरको तापक्रम अलि घटाउन भूमिका खेल्छ भन्ने त सामान्य कुरा नै भयो।
हो।
तर यहाँ मुख्य कुरा चाहिँ निजी क्षेत्रको संलग्नता र त्यसले स्थापित गर्न खोजेको मोडल हो क्या। के यस्तो साझेदारी दिगो हुन्छ, कसरी हुन्छ, यो प्रश्न महत्त्वपूर्ण छ।
हो, तपाईँले एकदमै सान्दर्भिक प्रश्न उठाउनुभयो। सिएसआर अन्तर्गत सुरु भएका कामहरूको दिगोपना, निरन्तर मर्मत सम्भार, यो सधैँ एउटा चुनौती हुन्छ नि।
हुन्छ नै।
सुरुमा त राम्रै देखिन्छ, तर पछि हेरचाह भएन भने त फेरि उस्तै हुने हो कि भन्ने डर। के स्रोतले एनसेलको यो पहल कति समयको लागि हो या यसको निरन्तरताको योजना के छ, केही भनेको छ?
स्रोतमा त्यस्तो विस्तृत योजना त छैन, तर एनसेलले रोप्ने मात्र होइन, मर्मत सम्भारको जिम्मा पनि लिएको भनेको छ नि त। त्यसले केही हदसम्म त निरन्तरताको संकेत गर्ला। तर यो अनुभवले एउटा ठूलो बहसको ढोका खोल्छ।
कस्तो बहस?
के नेपालका अरू सहरी क्षेत्रमा पनि यस्तै भनौँ न सार्वजनिक निजी साझेदारी, पब्लिक प्राइभेट पार्टनरसिप PPP बाट हरियाली बढाउन, सहरलाई सुन्दर बनाउन सकिन्छ? के यो मोडल अरू कम्पनीहरूको लागि पनि अनुकरणीय हुन सक्छ?
साँच्चै यो त सोच्नुपर्ने कुरा भयो। कोटेश्वर-कलंकी सडक हेर्दा त अहिलेलाई सफल जस्तै देखिन्छ।
हो नि।
यसले कम्तीमा एउटा सम्भावना त देखायो, सरकारी निकाय र निजी क्षेत्र मिलेर काम गर्यो भने सहरको रूप फेर्न सकिन्छ भन्ने।
हो, अनि यसले सायद नागरिकहरूमा पनि आफ्नो वरपरको वातावरणप्रति अलि बढी सचेत, अलि जिम्मेवार बनाउन प्रेरित गर्छ कि?
त्यो पनि हो।
जब सार्वजनिक ठाउँ सफा र सुन्दर हुन्छ, मान्छेले पनि त्यसलाई फोहोर गर्न अलि हिचकिचाउँछन् भन्ने मान्यता छ नि।
ठिक हो।
Can't see what's around the corner. Life's a mystery that you need to honor. Keep that fear in check or you'll be a goner. Improvise and connect like a street performer. Yeah. Can't see what's around the corner. Life's a mystery that you need to ponder. Gotta live what you believe and do what you wanna. Gotta give to receive like a street performer. Yeah. He was one of them cats hanging around the corner with the upturned hat, down on the ground, trying to catch some cash, busking, saxophone sound never rusting, steady hustling. Just then, around the corner came Claude. He's addicted to buying lottery tickets. It's probably a sickness. But as the morning sun broke over the roof, it caught Claude in a moment of truth. He opened his scoop, the fast stack of tickets from a plastic sack, bid it farewell. And as he stepped out the stairwell, his stare fell on the busker's hat. It had a five in it. Strange world, both of them just trying to survive in it. One man's treasure is another man's sickness.
त्यसो भए आजको हाम्रो यो छोटो विश्लेषणबाट के देखियो भने कोटेश्वर-कलंकी सडक खण्डको हरियाली यो एउटा निजी कम्पनीको सामाजिक उत्तरदायित्व अन्तर्गतको प्रयास रहेछ।
Drop the scratch tickets in the hat and his spirits lifted. That's man picked the tickets up and started scratching. I know you want to know what happened.
यसले सहरी सौन्दर्य त बढाएको छ नै, यात्रालाई पनि केही हदसम्म सुखद बनाएको छ। तर यसको सफलताले फेरि निजी क्षेत्रको भूमिका र यस्ता पहलहरूको दिगोपनाबारे महत्त्वपूर्ण प्रश्नहरू पनि उठाएको छ।
एकदमै।
र अन्त्यमा एउटा प्रश्न श्रोताहरूलाई पनि सोच्न छोडौँ न त। यस्ता सार्वजनिक स्थलहरूको सौन्दर्यीकरण र संरक्षणमा निजी क्षेत्रको भूमिका कति महत्त्वपूर्ण होला?
अनि
अनि यसलाई अझ प्रभावकारी र दिगो बनाउन नागरिक, सरकार र निजी क्षेत्रबीच कस्तो खालको सहकार्य आवश्यक पर्ला? यो केवल एउटा सडक खण्डको कथा मात्र होइन नि, होइन र? यो सहरी विकासको एउटा मोडल पनि हुन सक्ने सम्भावना हो।
Phone number she dropped in the hat. Like that. It's all in the game. Switched from cannonball to train. It was calling his name. Small change jingled. Then a man dropped singles. He kept blowing, hoping the cash is stacked like a can of Pringles. Then around the corner ran a street kid. Grabbed a fat handful from the hat, then the thief split. No secret. That's a stone cold bummer. But he only wondered if he still had that phone number. But yeah. Can't see what's around the corner. Time's like a thief and it creep up on you. Keep that fear in check or you'll be a goner. Improvise and connect like a street performer. Can't see what's around the corner. Life's a mystery that you need to ponder. Gotta live what you believe and do what you wanna.